नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरू समक्ष आलोचनाको फल शीर्षकको कविता लिएर उपस्थित भएकी छु। यसका रचनाकार हुनुहुन्छ आदरणीय महाकाव्यकार कवि दाजु विष्णुहरि पौडेलज्यू। यो इन्द्रबज्रा छन्दमा लेख्नु भएको छ दाजुले। कवितालाई म यसरी सुरुवात गर्छु। पालेमा पाई हुन सक्छ घाँडो, शालीन मान्छे अघि बढ्छ चाँडो। फाप्ला र के दुर्मतिको सङ्गाती, दुर्भावनाको फलात्मघाती। हुन्छन् सबैभित्र कमी यथेष्ट, कोही हुँदैनन् परिपूर्ण श्रेष्ठ। बस्छन् गुणी मौन विवेक साँची, आलोचनाको परिणामघाती। गर्दैन कहिल्यै पनि जो नमस्ते, सराहना गर्न सिकेन जसले। चाहिन्छ चिल्लो पन बल्न बाती, आलोचनाको फलात्मघाती। खेल्छन् बिना ल्याकतका सिँगौरी, भेट्टाउँदैनन् सजिलै जितौरी। देउता खुसी पार्दछ फुलपाती, आलोचनाको फलात्मघाती। पाले नकारात्मकता निचोर्छ, दागा धरे नित्य पछाडि पर्छ। दुर्वाच्य बोले फुलिँदैन नाति, आलोचनाको फलात्मघाती। भन्छन् हमेसा प्रिय इष्टमित्र, बोली चिनी होस् व्यवहार शिष्ट। खस्रो भए शब्द समात्छ घाँटी, आलोचनाको फलात्मघाती। चुक्ली छुल्याई कपटी प्रशस्ति, खेप्छन् सधैँ दुर्मुखले विपत्ति। राखेमा पाई न त पुग्छ माथि, आलोचनाको फलात्मघाती। पाए प्रशंसा गुलियो पवित्र, बैरी छुचो बन्दछ इष्टमित्र। बेकार हो बन्नु वृथा प्रमादी, आलोचनाको फलात्मघाती। कुर्लेर तित्रो सरी हुन्न काफी, अन्यायको हुन्छ निसाफ माफी। सौहार्दताले मन जित्छ साथी, आलोचनाको फलात्मघाती। ठाडो रहे झुक्न सिकेर मैले, होचैरहे लाग्छ विषाद अहिले। मौका गुमाएर हुँदैछु जाति, मौका गुमाएर हुँदैछु जाति, आलोचनाको फलात्मघाती, आलोचनाको फलात्मघाती। धन्यवाद।